सुरुमा भात पकाउनु त होला होइन भाइ?
हजुर
कहाँ आउने यिनीहरू?
यो दुईजना के
आएन के मुख मात्र अठार आयो भनेर।
खै त्यही भन्थ्यो कि मलाई त, म त पत्याउनु पऱ्यो अब, आफूले त नदेखेको,
ल हाम्रो चामल रेडी छ,
आज कुन चाहिँ यहाँ चामल धोएर ल्याएको
देखेको भए पो पत्याउनु त, अब नदेखेपछि पत्याइदिनु पऱ्यो, अब
खाने पानी पुग्छ।
त्यहाँ पानी खाऊ, यो पनि खाने पानी नै हो हुन त।
के होला?
नदेखेपछि पत्याइदिनु पऱ्यो अब।
आमामा यो हो क्या पारा, यसरी जानेको हुन्छ मान्छेहरूले। ल यही सिकमै गाइस, सेफ भनेको जस भात चाहिँ डेन्जर छिटो पकाउँछ कुङ्सले, तरकारीहरू चाहिँ थाहा भएन।
सेफ भनेको त्यस्तो हो क्या।
पानी चाहिँ हरि उमाल्छ अरे।
सिकाइ सुभाष, तर सुभाषलाई तरकारी पकाउनु चाहिँ दिनुहुन्न है, हामीलाई थाहा छ नि होइन दिपक?
किन
ओहो फेरि खाइयो यार, अब पकाइहाले केटाले दुःख गरेर है, जबरजस्ती के खानै पऱ्यो अब।
के हो सिधै भात
यो उस मिलाउनु पर्छ, यो त्यो
एकछिन त, एकछिन
होइन, भात पकाउने किन
मिलाउनु पर्छ, त्यो
म मिलाउँछु क्या, एकछिन म मिलाउँछु भन्छ।
आत्तिको भनेको अहिले?
सुरुमा भात पकाएर यो खन्याएर फेरि तरकारी पकाउने त्यसमा
दिमागै छैन कि यसको।
भात मात्रै दिने हो क्या?
ल होला रहेछ मान्छे।
भात पकाउन आत्तिको केटाहरू त
सुरुमा भात पकाएर खनाएर त्यसमै तरकारी बनाउने हो कि, बिबिक्यू त लास्टमा हो।
होइन। म त तरकारी सरकारी पकाउनु
आगो बल्दै
होइन यो
पाउँछु नि भनेर
गरेपछि बल्ल
भातलाई चाहिँ एल्युमिनियम फोइलमा राख्ने, अनि त्यो तात्तिँदै गर्छ नि त एल्युमिनियम फोइलबाट। यो भात चाहिँ अब सुरुमै हुन्छ, रेडी भइसकेको हुन्छ।
धेरै हाल्यो यार कुङसे पानी यार, अहिले गिलो न गिलो हुन्छ यो भात यार।
मेन गरी चाहिँ हामी आज खास टोटली जङ्गल जाने प्लानिङ थियो। अब टाइमको साथले अलिकति टाइमले पनि साथ दिएन कि, सो यहीँ अब 2 2:30 भइसकेको थियो।
हो त, धोएर लिएर आउनु त।
सो त्यसले गर्दाखेरि हामी चाहिँ यहाँ बाध्यताले गर्दाखेरि यता
के भयो?
त्यहाँ होइन धुने, त्यो त खाने पानी हो।
समुद्रको छेउमा आएर चाहिँ बिबिक्यू प्लस अनि भात पकाएर चाहिँ खाने हामीले कार्यक्रम चाहिँ गऱ्यौँ है।
उहाँ जानुपर्छ उहाँ।
र यही हो, अब बिस्तारै घाम पनि छ होइन, हामी चाहिँ रुखको छेउमा आएर बसिरहेको छौँ केटाहरूसँग। अब के गर्ने, काम छैन, बेरोजगारी है सबैजना, यस्तै छ। अब काम अहिले अब बिजोग छ हङकङमा है। अब काम नभएपछि के गर्ने त, यही गर्ने, हिँड्ने होइन, टक्क रमाइलो। अब काम गरेपछि त सबैजना बिजी भइहाल्छ होइन। आगो नि बोल्दैछ बिस्तारै,
यो पड्काइहाल्ने नि।
पड्काम सर, चिसो छ भने त।
अलिक चिसो भयो भने अलिक चिसो राम्रो।
हुन्छ सर, यति यति।
यता पनि चाहियो एउटा सानो, एकछिन है, त्यति राख्यो, यता पनि मिलाउँछु है।
सबभन्दा पहिला चाहिँ हामीले चाहिँ के प्लानिङ गऱ्यो भन्दाखेरि टक्क भात चाहिँ अब उम्लिँदै गर्छ, पाक्छ, पाकेपछि यहाँ फोइलमा राख्छौँ होइन। फोइलमा राखेर चाहिँ टक्क अनि अझै एउटा चाहिन्छ, अघि
यस्तो फोइल दुइटा किन्न पर्ने रहेछ।
के
किनौँ जस्तो लाग्थ्यो फोइल क्या,
होइन मैले किन कस्तो भन्नु लागेको थिएँ, सुमन दाइले एउटा भए हुन्छ भन्नु लाग्यो नि त।
दुइटा त चाहिन्छ, ढाक्ने र उस गर्नुपर्छ नि,
ढाक्नलाई त अझै सिल्भर पेपर यसले ढाक्दै नि हुन्छ।
पुग्दैन होला। होइन ढाक्नु पर्दैन भात त खास त, नेपालमा त त्यो चलाउँदै उस गर्छ नि त, लास्टमा हो क्या
त्यही त खासै पर्दैन, लास्टमा मात्रै हो कि बफाउने बेला मात्रै हो कि।
होइन ढाक्नलाई भन्दा नि त्यो अहिले मासु सासु पोलेर हाल्नु पऱ्यो नि त, यो भात खाने रे यहाँ।
बफिने बेला मात्रै। अब यहाँ चाहिँ भात खान आउने नि त
भात खाने हो कि पहिला, मासु पोल्ने त किन गर्नु त, त्यहीँबाट खाइदिनु त, निकाल्दै खाने
कसले खान्छ र मासु? मासु कसैले खान्न, तिमी मात्र होला खाने।
होइन, भातसँग त पोलेको मासु पनि खाने होला नि होइन, टक्क रेडी गरेर।
अलिअलि खाने हो नि,
हजुर पोलेको मासु झन् म मिठो हुन्छ नि, झ्यामझ्याम।
भत्काउने हो।
ल
2 लाख
बरु यसलाई के गर्ने यो मोलमालहरू?
ए म बनाउँछ।
थप्ने पछि के
हाम्रो 15-15 तिर्नुपर्छ यार,
यो मेवा हो, मेवा ल्याउनु भयो क्या?
के अरे
15,000 तिर्नुपर्छ यार।
15,000 हजुरको?
15
त्यो 15,000 त आफ्नै पैसा हो कि, हामी त तिरेको तिरै गएको गई।
त्यो त हो, त्यही हो, त्यो त हाम्रो गएकै हो, उनीहरूको आउँछ। लगाइ सब हाम्रो चाहिँ चट्टै हुक्का पनि रेडी भइसकेको छ। अनि चराहरू पनि यहाँ खाना भनेर आउँदैछ। के खाने गाइस, के खाने हो? केटा हो, के खाने हो? ल केटाहरू है, चरा पनि ट्याक्क आइसकेको छ। अब यिनीहरूलाई अलिअलि एकछिन मासु दिउँला होइन, रमाउँछ अहिले भरे मासु सासु खाएपछि केटा चराहरू पनि। अब थाहा छ नि त यिनीहरूलाई मैले दामी पकाउँछु भनेर, त्यसले गर्दाखेरि चराहरू पनि नजिक नजिक आइरहेको छ कि। यहाँ चाहिँ अब कस्तो छ भने मैले दिने बानी भइसक्यो नि त, सो त्यसले गर्दाखेरि चराहरू नजिक नजिक आउँछ। हल्का गफ के।
खाँदै सरले
हजुर ल अब टक्क मेवा अलिअलि चरालाई पनि दिने, नजिक नजिक आएको छ मेवा।
अर्को मिलाउनु पर्ने रहेछ यार, के यादै भएन यार।
हजुर
अर्को छिराउनेवाला क्या
ठिकै छ त अनि, यत्तिको बिस्तारै काट्नु न।
ल भात अब बिस्तारै पाक्दै पनि गर्छ, अनि त्यसपछि मासु पोल्नुपर्छ। यो पाकेपछि मासु पोलौँ, एउटा एल्युमिनियम फोइल पनि लिएर आउनुपर्छ होला।
मासु पोल्ने कि मासु पकाउने?
पहिला मासु पोल्ने, पोल्दै गर्ने अनि पकाउने, अनि त्यसपछि होइन
पकाउनु त भरे हो क्या लास्टमा।
पकाउनु चाहिँ लास्ट लास्टमा टक्क। अनि पोलेर भएपछि पोलेको मासु र अनि पकाएको मासु खान मजा आउँछ नि त छिट्टै।
हग्न गयो, हग्न
भरेलाई अब छिराउनु परेन,
भरे पेट खाली गर्नु पऱ्यो नि, बाटो छ नि मान्छेहरू।
त्यही त। ल दिपक दाइले टक्क मासु पनि टक्क धोएर ल्याउनु भएको छ है।
पुरै धोएर ल्याएछ।
एकदम दाइ चाहिँ जस्तै भए पनि जो सफा चाहिँ एकदम गर्नुहुन्छ दाइले चाहिँ।
कहिले कहिले भोलि सक्छ साह्रो नै।
पुरानो हो, अस्ति ल्याएको त्यो उस भयो होला नि। ल ट्याक्क हावा पनि सही आएको छ होइन, घाम पनि टक्क छ। अब एकछिनमा स्विमिङ पनि खेल्न जाने हो।
हाम्रो यहाँ चाहिँ टक्क लोकल कुखुरा टक्क रेडी छ है गाइस। जुन चाहिँ अस्ति पकाएर खाएर त्यसरी टक्क खाएर चाहिँ होइन टक्क चिल भएर जानुपर्छ। ल माननीय सुभाष सर हुक्का पनि रेडी हुँदैछ है।
Okay sir.
ल के खाने हो? एकुन्ता दुध।
खाइदिउँ।
ल खास रियलमा यसको ढाक्ने कुरा त खासै त पर्दैन पनि। यो भात पुग्छ अनि? ल thank you sir. ल है अब गर्मीलाई हल्का ठन्डा गर्नको लागि चाहिँ कोक हजुर छ सबै छ, नभई घर नजिक छँदैछ।
ल्याएको छैन मसलाहरू छ नि होइन?
ल अब हामीले चाहिँ टक्क यहाँ ठन्डा गरिरहेको छ गर्मीलाई है। चेस गाइस। मिया ग्रापसम्म भइरहेको छ यार कुङ्सुवा र कस्तो छ मिया दाइ?
सही छ
मिया जस्तै छ। यहाँबाट अलिक कालो आयो क्या दिपक दाइलाई यार, यहाँबाट के छ भने यहाँबाट चाहिँ अलिक गोरो आएको छ।
अस्ति झन् माछा त्यत्रो होइन उसको टिपेर यार कहाँले त यति बेर खानै बिर्सेर रहेछ त नि।
गुलियो छ यो
ठिकै छ।
अहिले। खरबुजा पनि ल्याउनु भयो नि त। आमा सही खाएँ यार, यस्तो क्या फ्रुट्स भनेको यसरी खानुपर्छ है गाइस। अब हामी जतिखेर भयो बियरसँग हुन्न, हामी जतिखेर बियर मात्रै खाइन्छ है।
खाउँ त ल।
त यहाँ खरबुजा पनि ल्याएर राखेको छ है। आम्मामा यहाँ म्याङ्गो अनि प्लस यहाँ खरबुजा रातो छ, लाल है। 1 किलो हग्न गयो,
1 किलो होइन 10 किलो हग्छ।
हगेर अब 5 चोटि त थप्ने हो। आगो पनि छ,
1 किलो अलि मान्दैन अरे।
भात पनि लगभग उम्लिसकेको छ। यो चलाउनु पर्छ होला अलिअलि।
अलिकति घिउ ल्याउनु पर्ने रहेछ है, घिउ।
ल्याउने म घर घर ल्याउँछु, गाउँबाट ल्याएको यो ल्याउने हो।
ठिकै छ भयो।
त्यही छ ऊ पनि हो।
के दुःख गर्नुहुन्छ उहाँ गएर भयो
के भएन यही त हो घर। पानी ठिकै होला है कि अलिक धेरै भयो क्या हो?
धेरै नै पुग्दैन होला यो पाखै छ।
हो र
अलिक गर्मी गर्मी भयो त यार, यो आगोको छेउमा त यार।
त नि गाडी भाडा कहाँबाट हुन्छ त नि। अनि पाल्पामा बिजनेस, एउटा जिप, एउटा मिनी बस, काठमाडौँमा एउटा घर,
काठमाडौँ भने काठमाडौँ
200-300वटा बुङ्गुर
200-300वटा बुङ्गुर, पाल्पाको जो सबभन्दा धनीमा अब हाम्रो दिपक दाई। अनि त्यो काठमाडौँमा के अरे भ्यू टावर पनि गरेको होइन?
राई समाल पछि आउँछ अरे क्या।
यस बधाई छ दिपक दाईलाई, धेरै धेरै बधाई छ। यस जस अब आएर विदेशमा आएर यति गर्नु भनेको सबभन्दा राम्रो हो क्या।
त्यत्रो होइन
हो
अब आकाशको बाटो जानुपर्छ।
हजुर, आकाशकोमा जानुपर्छ अब चाहिँ, एक दिन जाऊँ न सबैजना। ल गाइस अब चाहिँ भात चाहिँ पाकेँ गाइस।
त्यत्रो कहानी सुना सुना
ल गाइस अब हाम्रो चाहिँ यता अब बङ्गुरको मासु पोल्छौँ अनि त्यसपछि फेरि तरकारी पकाउने तर्फतिर लाग्छौँ होइन। च्याट्ट
आएर खाएको के आनन्द हुन्छ त होइन।
त्यही त भनेको।
आएर खाएको
चारजना हाल नि त 50।
हान्दै गर्नु, म यो बनाएर उस गर्छु।
मासु
पैसा आउनुपर्छ र 500-1000 खानु त एक दिनको स्यालेरी त हो।
काम गर्ने मान्छे आउँदै छ त
हजुर
अङ्कित आउँदैछ काम गर्ने मान्छे मान्छे आएर
त्यसले कहाँ गर्छ
अब
त्यो ठाउँ बनायो अहिले मैले मासु पोल्छ अनि अहिले मासु पकाउँछ, मासु पकाउँछ
खेल्छ मासु त होमसरी पकाउँछ, मिठो पकाउँछ होइन हुन्छ।
मै बनाउँछु नि किन
फेरि आफू जस्तो बिरामीले खाने जस्तो बनाइदियो भने त उडा हुनु फेरि।
अनु
खाने नै बिरामी हुन्छ अनि तिमीले जे पोलेको मासु खान्छौ त अनि
बिरामी, म बिरामी जस्तो बनाइदिन्छु तर मिठो बनाउँछु नि, कुङ्सको लागि भनेर बनाउँछु नि, किन आत्तिन पऱ्यो र।
अरू पनि खाइदिन्छ है बरु है।
रातो भएर पाकिसकेको छ होइन। खानु डढाउनुभन्दा बेसी चाहिँ रातो बनाउने यसरी चाहिँ घर आगोमा चाहिँ यसरी टक्क लुकाइदिएछ यार। आमा सही पाकेको छ नि होइन, रातो हुने गरी। कसले जित्यो त्यसले उसो के अरे के भन्छ अरे स्पोन्सर हो कि के हो?
जे गरे नि हुन्छ, जे गरे नि हुन्छ, म त रेडी।
अहिलेसम्म म हारिरहेको
खायो कुङ्सले खायो हो र।
खायो सुबास चाहिँ खाइसक्यो त मैले फालिदिएको।
ल माननीय सर देखाएर खानु।
देखाएर खाऊ न, मिठो रहेछ।
आमामा भइगयो त नि।
आँखा
सलामी
मेरो फर्स्ट उसको सेकेन्ड रहेछ यार।
सलामी उठायो धन्य यार।
यहाँ छ नि त एउटा दाजु, दुईवटा दाजु।
ल यो अरूभन्दा पनि प्याज चाहिँ अलिक ड्राई भयो क्या यहाँ बेसी युज भएको भएर। अब यो लगभग यो पाकिसकेको छ, पाक्न लागिसक्यो, अब पाक्छ अब। ल गाइस अब चाहिँ म यो भर्खर पकाएको चाहिँ टक्क ट्राई गर्छु है। सही भयो, चटनी भएको अझ मिठो हुन्छ, चटनी छैन रहेछ।
ए चिया गर्छु ल।
So good. भन्छन् वा भनेर गइहाल्यो। सही भयो। मलाई पनि दामी भएछ। ल है, अब चाहिँ हाम्रो मासु सबै पाकिसक्यो होइन, अब लास्ट यति बाँकी छ अनि रह्यो। अब चाहिँ कोइला चाहिँ मैले अघि दर रिफिल गरिसकेँ कोइला होइन। अब चाहिँ कराई चाहिँ रेडी छ होइन। अनि अब प्याज काटिसकेको छ होइन। अनि टमाटर काट्नु बाँकी छ। अनि टमाटर काटेपछि चाहिँ अब टक्क अब तरकारी बनाइन्छ होइन। तरकारी बनाएपछि अब कुङ्सलाई पनि भोक लागिसकेको छ बिचरा, कुङ्सको अनुहार देख्दै भोकको अनुहार देखिरहेको छ है।
त्यही छिटो बनाउनु न यार।
हेर्नुहोस् न,
ए हावामा त्यो पोलेको मासु उस गरेर त्यो कसैले खान्छ नि त्यो पोलेको मासु।
म पाएकै हो, म पाएकै हो।
त्यही अनुहार कस्तो बिगार्छ
पागल भइसक्यो यार हुम्बा यार।
अब बनाउँदैछु, ढुक्क हुनु न हजुर, नाच्दिनु न।
कपाल कटायो कि त्यसो कपाललाई चाहिँ बिचमा चाहिँ
यो सागसँग त कस्तो भइरहेछ सर होइन, मासु र साग। आमा ल सुमन हाल्नु न एकचोटि, मासु कसरी हाल्दो रहेछ, यो कसरी रिफिल हाल्नु।
हान्ने बान्यो
चिसो नहाल्ने दाइ, चिसो चाहिँ नखानु।
यस्तो हो कि यस्तो गर्नु लाइक this.
हाल्यो हाल्यो।
बास आमा यो हो नि त यो टेस्ट के थोरै अब चटनीको कमजोरी हो मात्र, त्यसपछि त अरू सब ठिक छ।
खाएको सही खाने
खान्न ऊ मोटेल खान्छ।
सुभाष दाइ, यो कुङ्सी हो त, यो त खानु दाइ, लेटेस्टमा त तेल हुन्न।
ल फर्स्ट राउन्ड बडे फर्स्ट राउन्ड
खोइ हान न सर। हाने हाने खानु त।
अजय दाइको फर्स्ट एटेम्प भइरहेको छ मासुको
कसै बढेको सेकेन्ड त केही छैन।
फर्स्ट एटेम्प भइरहेको छ। ठिक छ नि दाइ, तेल सेल एभ्रिथिङ होइन सबै होइन, धेरै पनि हालेको छैन टक्क।
सक्यो।
आमामामा त्यो खाना केही नखाए पनि कुङ्सले तास चाहिँ खाएको खाइछ है, यो चाहिँ एकदम मानौँ है।
भइहाल्छ यार।
केही नखाए पनि मासु नखाए पनि तर तास चाहिँ कन्टिन्यू खाइरहनु पर्छ कुङ्सले। र सुभाष सर तास नखाए पनि मासु त खानुपर्छ नि, त्यो चाहिँ एकदम राम्रो है। अब सुमन दाइसँग के कुरा गर्ने, मिलियनर हो अरे अब। दाइ हजुर घडी देखाउनु नि त रोलेक्स क्या हो।
तिनजनै मिलिनियर, तिनजनै मिलिनियर,
ए तिनजनै मिले
गरिब त तपाईँ र म मात्रै।
ए हुम्बाई गऱ्यो, सबभन्दा धनी भनेको हुम्बाई हो।
हो होइन, मनको धनी हो नि म त, मनको धनी, मनको धनी
हाउसको साउ, हाउसको साउ, ए घरको साउ।
म त, मनको धनी हो नि, कहाँ हाउसको साउ हुन्छ हौ, मनको धनी। यहाँबाट चाहिँ अलिकति बोसो निकाल्नु चाहिँ हाल्नुपर्छ, तेल चाहिँ निकाल्नुपर्छ।
पानी पनि सक्का रहेछ,
आइस जुत्ता ल्याएर रहेछ, गाह्रो भइहाल्छ नि बिचरा।
बोसै छैन त यार, झोलामा बोसै छैन त।
एउटा अलिअलि बोसो हौ त्यो हाल्नु न भइहाल्यो नि। हस्, हाम्रो
करोडको छ केटाहरू यार,
जस पाल्पाली सेफ फ्रम एके पाल्पाली हाम्रो दिपक दाइले चाहिँ हल्का बोसो हाल्नुपर्छ र अलिकति यहाँबाट चाहिँ तेल निकालेर चाहिँ हामीले चाहिँ अनि पकाउने कार्यक्रम हुन्छ क्या, किनकि तेल ल्याउन बिर्सेपछि हामीले चाहिँ बोसो चाहिँ यसरी हाल्नै पर्छ। छैन होला खासै, उतो उतो माथिको यो
करोडको हो केटाहरू।
त्यो हो
के हाल्नु त त्यसमा? What put
त्यो भातलाई ल्याएर अब छेउमा ल्याएर राख्ने क्या, ढाकेर एकछिन
होइन, भात त तातै छ क्या,
के भन्नु त? काट्छ झोल्छ
हो।
भात तातै छ, अलिक पछि
खास मासु हाल्ने भनेर उयो गरेको मैले त मासु त अहिले छ यहाँ छ सर।
तेल निस्केको छ नि अलि होइन।
अँ निक्ल्यो। ल गाइस, तेल छैन भने यसरी है हाम्रो दिपक दाइबाट सिक्नु र दिपक दाइकोमा गएर पनि च्यानलमा गएर हेर्नु है। अब जस मभन्दा फेमसै हुनुहुन्छ दाइ है,
हो खतरा हो खतरा भाइ,
जस भ्लगर सर्ट भ्लगर हो हाम्रो दिपक दाइ चाहिँ है। अनि दिपक दाइको चाहिँ अब जस च्यानलमा चाहिँ दामी दामी भेटिन्छ, घुम्न गएकोदेखि लिएर सबै पकाएकोदेखि लिएर सबै हुन्छ क्या। दाइबाट चाहिँ यसरी सिक्नुपर्छ हाम्रो दिपक दाइ। हजुरको नाम के राख्नुभएको छ युट्युबमा? पाल्पाली दिपक छ कि के अरे?
त्यही हो नि।
पाल्पाली दिपक। कोइला बाल्नुपर्छ होला है हुक्काको क्या
बाल्नुपर्छ होला दुईवटा।
सबै छ क्या हो?
ल्याहा नि। र हाम्रो माननीय Subhash sir from AKA from Pokhara सरको पनि युट्युब च्यानल छ, गएर हेर्दा हुन्छ। हाइकिङ साइकिङ सबै छ है सरको पनि होइन, कुनै जमानामा थियो।
कुनै जमानामा
अब अहिले युट्युबमा के भयो भन्दाखेरि अलिकति युट्युबको सिइओसँग चाहिँ झगडा पऱ्यो सर पैसाको कारणले।
बजेट चाहिँ अलि लो नै भयो सरको, सो त्यसले गर्दाखेरि सरले चाहिँ अहिले युट्युबलाई चाहिँ अलिक क्विट नै गर्नुभयो होइन। अब त्यही हो, अब गाह्रो त्यही छ। अब हाम्रो कुङ्सलाई चाहिँ अब हुन्छ, अब चल्दो बल्दो युट्युब सटर भन्छ क्या, सटर सर्ट्सवाला क्या, त्यो चाहिँ एकदम चल्दो बल्दो हाम्रो दिपक दाईको।
अहिलेको चल्दो बल्दो युट्युब सर्ट, युट्युब सर्ट।
ल यसरी है गाइस, तेल कसरी निकाल्ने कुङ्सलाई सोध्नु, सबको तेल निकाल्न जानेछ।
तेरो निकाल्ने भाइ।
ल गाइस यसरी चाहिँ तेल निकाल्नु पर्यो। चट्ट
ल ल बनाऊ ल, म यो हालिदिन्छु, अब यो काम छैन, यो तेल छैन अब।
तेल छैन, यति गर्नु न भइहाल्यो नि, झ्याम हाल्नु नि सबै बस। आम्मा यो हो नि त पारा।
होइन पानी छ कि त्यही भएर।
ल
ए मासु पनि कति नराम्रो मासु ल्याएर हिँड्छ।
त्यही त। अनि यो कतिको मासु हो? 60को कि 50को हो यो मासु?
कहाँ 130,
130 त होइन रहेछ कुङ्स भनेको होइन, हो र?
130 डलर हो, 130को यो हो, 110को त्यो हो।
हो र?
मङ्गलबारको ल्याएको हो मासु त,
हो र? ठिकै छ, ठिकै छ।
साह्रै महँगो रहेछ।
ल गाइस अब हाम्रो टक्क अस्ति काटेको तर आजको लागि फ्रेस।
फ्रेस हो रे, यो अस्ति मात्रै काटेको।
हजुर चक्कु यहीँ छौ।
यो मासुहरू चाहिँ बिहान
हाम्रो दिपक दाले चाहिँ चट्ट है टमाटर अनि प्लस प्याज सब काटेर धनियाँको हुन्छ दाइ सब काटेर राखिसक्नु भएको छ है।
यहाँ चाहिँ यति पुग्छ होला।
च्याट्ट रेडेड भइरहेछ होइन। अब त्यसपछि बिस्तारै प्याज हालिन्छ, अनि त्यसपछि हल्का लसुन हाल ए के अरे अदुवा हालिन्छ होइन, ट्याक्क बस। ल अब पाक्नलाई धेरै बेर पनि छैन। ल अब प्याज हाल्यो सर सर भइहाल्यो यसरी ट्याक्क। ल अब चाहिँ कलर आउँछ यसमा है हल्का होइन, च्याट्ट बेसार हालिदियो होइन। अब चाहिँ हल्का
केही सिक न भाइ, केही गर्न सिक न, त्यो उठाउन
नबेलाउनु, उठाउनु न, उठाउनु न, म उठाउँछु के त, उठाउनु न पहिला भनेको।
तिमीले हो कि उठाउने
यत्तिकै।
बनाउन, त्यही देखाइदेऊ न,
ल
देखाइदेऊ न त्यो अन्त।
टमाटर यसरी ट्याक्क। ल टमाटर हालियो गाइस। अब चाहिँ लास्टमा चाहिँ धनियाँ होइन, जब पाकेर भ्याउँछ नि तब चाहिँ बल्ल धनियाँ हालिन्छ। ल अनि मेन कुरा चाहिँ
ऊ हाल अनि त्यो पानी हाल अनि झोल बना, ऊ हालेको छैन नुन।
नुन लास्टमा हो दाइ। अब टक्क। ल अब चाहिँ लगभग च्याप्प भइसकेको छ, कोइला पनि हालिसक्नुभयो दिपक दाइले होइन। अब मेरो पालो चाहिँ टक्क एकछिन यसलाई चाहिँ हल्का एकछिन वेटिङमा है गाइस चाहिँ। कसले खाइरहेको छ अहिलेसम्म? जहिले पनि खाना चाहिँ धनी मान्छेहरूले खान्छ क्या, यो चाहिँ कुङ्सै रहेछ धनी मान्छे यार,
कसको पालो हो?
त्यो ब्याग हेर न, ब्याग हेरेर थाहा हुन्छ कति।
त पक्का दलाल।
कुङ्सले केही गरेन केही गरेन, घर किनिदिइसक्यो होइन।
पाल्पामा बिजनेस, यता घर, अनि बङ्गुरको
अलि टाढाको छिमेकी पऱ्यो होइन,
काठमाडौँमा घर
छिमेकी पऱ्यो नि अब त काठमाडौँमा घर, भाडामा बस्ने नि हाम्रो दिपक दाईको घरमा गएर भाडामा बस्दा हुन्छ है, किनकि अब खासै उस त छैन होइन, जस्ट फ्ल्याट सिस्टम हो, जम्मा 1 लाख।
जम्मा 1 लाख रे,
लाइट लाइटमा आउने भयो त यार।
एउटा फ्ल्याटको
1 लाख। पाकेको हो?
पाक्नु लाग्यो अब उसो उस के अरे
पाक्यो भने त तात तातै खानुपर्छ,
झोल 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 हाल्नु नि त।
लास्टमा झोल ढुक्क हुनु सक्छ।
झोल टन्न हाल्नुपर्छ। पौडिनेर हाल्दै नि हुन्छ,
Don't teach your father रे।
हजुरहरू त्यही पौडिनु पऱ्यो।
पौडिनेर हालिदियो हुन्छ।
ल बरु अरूभन्दा नि हुक्का तानौँ है, अलिकति सास फेरौँ, अक्सिजन लिउँ।
हार्ने त म मात्रै हो क्या।
हुन्छ मैले अघि बिहान कुटेर राखेको थिएँ होइन, त्यो हाल्छु। पर्दैन त अब त भयो पाक्नु लाग्यो। टक्क यो मसला यसरी छरिदियो होइन, टक्क चिकन पाउडर यसरी छरिदिउँ होइन। पछि चाहिँ अब हामीले चाहिँ पानी टक्क यो पानीलाई चाहिँ त यसलाई चाहिँ नेपाली टाइप झोल भन्छ। अनि अब चाहिँ हामी नुन हाल्छौँ यसरी। हाल्ने तरिका चाहिँ दामी छ कि मेरो। ल अहिले भरे बरु। ल अब हाम्रो क्लियर भयो गाइस। अब चाहिँ धनियाँ यसरी छरिन्छ होइन, च्याट्ट। ल हाम्रो धनियाँ पनि टक्क भयो। अब एकछिन उम्लिने दिउँ धनियाँ हालेपछि होइन, च्याट्ट होइन।
हालेको यार भनेर
हालेन दह्रो, म त धेरै हाल्दैन क्या मसला, यी हेर्नु न मसला यी कहिले हाल्दैन म, मलाई मसला मन पर्दैन क्या, अरूभन्दा नुन ठिक छ कि नै भन्ने कुरा हो, पक्का हो।
नुन ठिक छ।
ल एकछिन उम्लिदिउँ न, धेरै होइन थोरै 1 मिनट जति उम्लिदिउँ।
खाने अब
खाऊँ गाइस। ल दिपक दाईको यहाँ फर्स्ट डिगिङ भइसकेको छ होइन, Self serve. Thank you sir.
यो तिम्रो छोड्ने बेला रिफर गरिदियो न, रेडी भयो।
ल दिपक दाई भात पाकेछ कि नै?
भात पाकेको छ, मलाई भोक लाग्छ, म त ड्याममा खान्छु क्या अब।
पाकेको छ। तरकारी खानु खानु हो,
तिमीहरू जेसुकै गर, तिमीहरू बियर खाऊ नि त अब।
म खान्छु, अब मगाउँछु, अरूले जसै गर्छ। देखा यार कुङ्सले आमामामा सही हाल्यो त यार
खाने भयो
हामी त घरमा
ल।
त्यसै भनेर। ल हाम्रो दिपक दाईबाट सुरु भइसक्यो है, प्लिज सेल्फ डिगिन है, पक्का भइसकेको छ। भात हालौँ,
हामी त खोइ हामी आफै सेल्फ सिस्टम हो।
सेल्फ सिस्टम अरे यहाँ।
बस्दिनु पर्ने यार, कुकले यार पकाएपछि यार।
होइन आफै आफै हाल्ने, आफै हालेर खाने ल।
त्यो आफै त अलि
ल सुरु गरौँ, प्लेट सेलेक्ट त्यहाँ छ।
त्यत्रो मेहनतले पकाएपछि यार।
ल सिस्टम चाहिँ यस्तो हुन्छ कि हामी चाहिँ यसरी चढाउनु पर्छ है।
ल यहाँ चिनाको देउता देउता सबले खाऊ, खुसी भएर अरूको आँखा नलागोस्।
ल देउता देवी देउता सबैलाई होइन, अरूलाई नजर नलाओस्, यो चाहिँ एकदम नियम चाहिँ हाम्रो यो चाहिँ हुनैपर्छ। यसरी सिक्न पऱ्यो हाम्रो के अरे दिपक दाईबाट होइन।
नुन चाखौँ है, अहिले त ठिकै थियो के अरे,
ठिकै थियो, यसरी नत्र हान्नुपर्छ नि भन्ने त्यहाँ छ। कसो नुन हेर्नु ठिक छ, के हाल्नु पऱ्यो?
ठिकै छ, मलाई ठिकै लागेको
ठिक छ, अरूलाई कसो चम्चाले हो सिधै, पर्सनल चम्चा हुन्छ त्यहाँ आफू आफू
चम्चा हौ दाल
सही पेलान परेको 6जनाले गरेको अरे काम।
है।
हो यस्तो छ क्या हाम्रो त विश्वास छ क्या।
ल खाम खाम खाम,
उसको प्यानलको जस्तो क्या, दुई तिनजना आइदिएन भने क्या सही पेलान पर्छ भन्छ नि तिमीहरूले क्या, एकजना दुईजना
त्यही हो नि, खामै खाम। ओ सर हालो।
त्यस्तै छ।
ल हाम्रो अजित दाईको सेकेन्ड एटेम्प।
त्यही सेकेन्डले भएन
जोरनवालाहरू त 12 कति बजी पुगेको अरे घर।
ल कुङ्सले अहिले हाल्दैछ र हाम्रो
उसो भए झन् सकेन भने ओटी गर्न पाइँदो रहेछ नि त होइन? ओटी गर्ने बस्ने हो भ्याएन भने होइन त।
डाइरेक्ट घर जानु कहाँबाट हामी
Welcome to food.
ल ठिक छ,
यो नि भस्काउने हो नि त अब त।
बिहानदेखि थियो निद्रा लागिरहेको थियो।
अर्को अलिक खाल्टो परेको हुन्छ यस्तो, त्यो ठिक हुन्छ होला है।
त्यो हुन्थ्यो, तर हामीले चाहिँ प्लास्टिकको ल्याउनु पर्ने हो।
त। आफै हालेर खायो मासु रोजेर।
रोजी रोजी
कुङ्सले त रोजी रोजी हालिसक्यो आम्मा,
म त झ्याम झ्याम हालेँ, म त सुप हालेको गरेँ यो हाल्छु
रोजी रोजी ल फर्स्टमा खानलाई फाइदा छ। रोजी रोजी
जसले फर्स्टमा खायो त्यसले हो क्या। नुन कस्तो छ? ठिक छ कुङ्स?
फर्स्टमा खानलाई मेनी मेनी फाइदा ल।
ल
रोजी रोजी खान पाइन्छ।
प्लिज थोरै कमेन्ट र सब्सक्राइबको साथमा अलिअलि कमेन्ट पनि गरिदिनु होला।
Like comment share subscribe.
Like comment share subscribe
ल।
ठिक छ नि होइन? तरकारी हालौँ सर हालौँ, पातुले गराएको त धेरै ग्रेभी के गराएको, ग्रेभी नेक्स्ट टाइम खानुपर्छ हामीले।
पातलो होइन जो
कसो कुङ्स आउँछ नि, करी बनाइदिनु ठिक छ नि होइन?
के बनाउन आउँदैन
पक्का नेपालको ट्याक्क होइन?
छैन भन्यो भने बिचरा दुःख गरेर छ भनिदिनु पऱ्यो होइन।
अझै केही खा ओ माननीय सुभाष सर खानु है सर। ओ
मासु पुग्छ
पुग्छ हौ पुग्छ, खाँदै गर न, मासु हाल।
खुर्सानी छ भनेको होइन।
खुर्सानी छ नि त्यहाँ, ऊ प्लेटमा छ त खुर्सानी, अकबरी होइन अर्कै हो, फेरि पिरै हुन्छ।
अकबर हो को को ल भात
भात हजुरहरू खानु न, म त भयो क्या, म अगायो।
तिमी नखाने?
ए म त लास्टमा जे गरे पनि हुन्छ क्या, घर गएर खान्छु म।
नगर नगर यस्तो नगर न।
होइन न खानु क्या हजुरहरू, ढुक्क खानु न, नत्र अलि बसालौँला नि भात।
कहाँ बसाल्छ अब त, बरु त्यो चिना गएर पाफान भनेर ल्याउने $10।
कुसको यो पक्का बिमार आउने गरी तरिकाले चाहिँ हुन्छ नि, लाइक बिमारलाई नि एफेक्ट नहोस् भनेर बनाएको है तरकारी कुङ्स, ठिक छ नि होइन?
Welcome to hood.
ल यहाँ चाहिँ एकदम इन्ट्रेस्टिङ छ होइन।
के हो हड्डी मात्रै खानु नआउँदैन।
हौ मेया काले काया हया हया।
राइट होम सर यार।
खानु न हजुरहरू, ढुक्क खानु, केही हुन्न मलाई त, म त आनन्द हो क्या।
पोर्क हुन्छ
थपेर खानु, थपेर खानु।
खानुपर्छ है, खानुपर्छ केटा, बजाउनु हुन्न खानुपर्छ।
सुमन दाइले अघि 5 किलो हगिसकेको छ, त्यो पचाउनु परेन अब।
टक्क यसरी है गाइस, खुर्सानीसँग ट्याक्क। ल आमामा, पोलेको मासुको साथसाथमा खुर्सानी अनि छर्के खुर्सानी हालेर ट्याक्क यसरी माननीय सुभाष सरले जस्तो है, ड्याम ड्याम दबाम बल्ल पो पावर आउँछ त। कस्तो माननीय सुभाष सर, ठिक छ नि होइन?
दामी सर।
अझै पनि खामखाम हुन्छ होइन?
ए होमसर भएर जस होमसर नहुने भयो, यस्तो मिठो खाना नपाउनु रहेछ सर।
म फेरि हजुरहरूले खाएको देखेर अगाउँछु क्या। अँ ब्याट्री सकियो यार।
कति राम्रो कति राम्रो।
अरूले खाएको देखेर अघाइदिनु।
हुन्छ क्या त यी प्यानलमा हुन्छ नि क्या।
खोइ त यहाँको मैले गरेकोमा त कहिल्यै छुट्टी बस्दैन।
अरू खाऊ है।
ल आफ्टर बाद हाम्रो चाहिँ अब खानापछि चाहिँ टक्कै यो फ्रुटमा गुलियो छ,
कति गुलियो यार, डेन्जर गुलियो छ।
खानापछि चाहिँ टक्क एउटा फ्रुट है। यो चाहिँ अब एउटा हङकङको सिस्टममा पर्छ, यो खाएन भने जेल जानुपर्छ है। ल गाइस अब हल्का यसो चिसो पनि छ होइन, टक्क धेरै नआयो नि, थोरै चाहिँ छर्काएर ल आइससँग होइन।
लक्कै भयो डरेम डरेम
किसिम
लक्कैबारी डरेम डरेम।
लास्ट मिठो रहेछ है।
गुलियो रहेछ। कति ठुलो हो त नि यहाँ, 20 रुपियाँ होइन?
20 रुपियाँ, 20 रुपियाँ धेरै आउने है।
भरे गुलियो रहेछ यार।
ल हाम्रो दिपक दाइले फेरि यहाँ आँप कटाइ कार्यक्रम गरिरहनु भएको छ।
रगतै आएँ म त नखाएँ,
ल आँप खाने भने त टक्क यसरी खानु, चिसो आँप टक्क।
गर्मी भएर रगतै आएँ। खतरनाक आँपले खाएको र खतरनाक आँपले खाएर काटे काटे
कस्तो छ मानिने सर, रसिलो छ हो?
दामी।
ठुलो
जस खुसी लाग्यो नि होइन सर? ल ठिक छ, सरले अनि डिगिङ गरिरहेको छ आँप होइन, मिठो छ नि सर होइन?
आँप त मिठो हुन्छ नि।
के छ त्यहाँ कोया
फुल भयो
गुलियो छ? ओभर गुलियो
फ्रुटका गुलियो त हुन्छ त नि सबै।
होइन? कोही कोही त अमिलो हुन्छ नि त,
मच गुलियो माथि सुई हानेको छ हौ।
कुन हुन्छ अमिलो?
कागज
किन हुन्न? यो आँपै त अमिलो हुन्छ।
ए त्यो त नपाकेको हो नि।
अनि कागती हालेको अमिलो हुन्छ, अनि काँचो अमिलो हुन्छ।
अँ काँचो।
कागती हाल्दा काँचो अमिलो हुन्छ।
अहिले दाइ एकछिन
यो आँपमा त सुई हालेर चिनी हालेको छ,
हो होला।
त्यही हो
यस्तो साह्रो गुलियो पनि।
बनायो है, चाइनाले के के बनायो बनायो है।